यो अरुण नदी थुनिएको लगभग बिहान 7 बजेदेखि हो। अब लगभग यो आधा घन्टा जतिमा यो कटिएर जानेछ। अत्यन्त ठुलो पानीको जुन पोखरी बनेको छ यो हेर्न सकिन्छ। यो सेतो सबै फिज हो। यहाँ दिन सबजना मान्छे यहाँ भ्रमित हेरिरहेछन्। यहाँ अब के हुन्छ भन्ने नै अड्कलबाजी गर्न पनि सकिन्न।
अन्त त्यो लेभल बढ्दै जाँदा त्यो अटो गर्ने हो नि त, साइरन बज्छ होला नि।
यत्रो हुँदा त बजिसक्नु पर्ने हो।
म त ट्याक्कै बसबाट झरेँ,
हजुर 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 हजुर, यहाँ पानी झरेको हेर्ने अरे हो, यहाँ अनि मात्रै जाने अरे। कहाँ हुनुहुन्छ? अनि यता हिँडिहाल्नु पर्छ नि त तपाईँ, अनि उता उता बस्नुहुन्छ अनि
खाजा खाँदै गर्नु
यहाँ अब कसले चिन्छ त त्यहाँ नसकेको।
अब यो बाँध चाहिँ भरिएर पानी बग्न सुरु भइसकेको छ। पानी थोरै थोरै यहाँ कटिएर जाँदैछ।
हजुर, निर्णयहरू त गरेको हो निर्णयहरू।
अब त्यो त गर्नु होला नि, त्यत्रो बेर बस्यो
भन्नु न,
जुम गरेर गरेर हल्लिएर
के भन्नुभएको? अब जाने
के गर्नु त अब वर्तमानमा
एकछिन अहिले भन्नु हुन्छ, आउँदैन फेरि हिँड्न लागि कपडा
हामी यहाँ पानी देख्न सक्छौँ।
आयो अब
यहाँ पानी बग्न सुरु भइसक्यो। अब
नाग्यो त
जिपिआर
पैसा छ, अब यो ओभरफ्लो भएपछि जाने कि
पुग्यो नि त।
पानी कुद्न सुरु भइसक्यो।
अब त्यही त अब के गर्ने लेख्ने मान्छे अब जिपिआरहरू छ होइन।
माल मगाउनै छ।
अब वातावरणीय आइए रिपोर्ट त
ए ल
तपाईँ आइहाल्यो नि।
ल ल कुरा
जिपिआरहरू छ, प्राविधिक जिपिआरहरू।
झरिहाल्छ। पानी आउँदा पनि
पहिला कहिले पुगिसक्नु।
हजुर, पोहोर पोहोर पनि त्यसै गरिहाल्यो हो, पौर पनि त्यसै हाल्यो हो।
त्यो त नफेली यहाँ पनि झरिहाल्छ।
पानी झर्न सुरु भइसक्यो। अब
होइन, पोहोर पोहोर पनि हामीले त्यसै
ए नाग्यो,
पानी नागिसक्यो। अब
त्यहाँ पनि नाग्यो,
सब्मिट गरे हो। पोहोर पोहोर पनि त्यसै गरी सब्मिट गरे हो। पोहोर पोहोर पनि हामीले सब्मिट गरे हो, फेरि नागेको हो होइन।
बाँस पनि नाग्यो।
पानी बाँध नागेर यहाँ सुरु नागेर यहाँ बाहिर जान सुरु भइसकेको छ।
झऱ्यो अब
सब्मिट त गरेको होइन, सब्मिट गरेर त मैले कमेन्ट गरेको रिपोर्ट
बिस्तारै बिस्तारै हामी देख्न सक्छौँ यहाँ पानी यसरी कटेर जाँदैछ।
अब
हल्का हल्का साउन्ड पनि आइरहेछ।
पानीको दाब बढ्न थाल्यो।
पानी कटेर आएको छ। मान्छे जताततै चिच्याइरहेछन्।
एक घन्टा पछाडि हो क्या नागेको,
साइरन 5 घन्टा पछाडि उता बाटोमा कुदेको पानी
पठाउनु पर्ने हो भनेर
त्यो नागेर अब
मकालु गाउँपालिका वार्ड नम्बर 5 र 3 मा रहेको अरुण तेस्रो जलविद्युत आयोजना।
अहिले यो त
अब यहाँ हामी देख्न सक्छौँ यहाँ पानी झर्न सुरु भइसकेको छ।
5 घन्टा थुनेर
पानी यसरी झरिरहेको छ। पानी कटिन सुरु भइसकेको छ। यहाँ यो हल्का आवाज पनि आइरहेछ।
सुरु सुरुमा
पानी हामी देख्न सक्छौँ। यहाँ आवाज पनि आइरहेको छ। यहाँ लगभग बिहान 7 बजेदेखि थुनिएको यो अरुण नदी अहिले 2:42 यो ड्याम भरिएर पानी ड्यामलाई छिछलेर माथिबाट गइरहेको छ। यो रफ्तारमा अरुण नदीको यो बहाव बढिरहेको छ।
त्यस्तै हो त यो अरू।
कहाँ आउँछ नि।
त्यो उतापट्टिको त्यो बारबाट त हिँडेर चढ्छ होला हौ मान्छे।
त्यहाँबाट
उतापट्टिको त्यो बारमा चलाउँदै त हिँडेर चढ्छ होला मान्छे।
ए निकै खतरा छ पानी त। निकै खतरा पानी
त्यति नै हो त पानी।
बढिरहेको छ, बढिरहेको छ, हेर्नु त धेरै बढिसक्यो नि त।
आउँछ नि।
त्यो फोहोर त कस्तो बनाएको छ भत्किन्छ नि त। अब त पुगेछ नि त बराबर।